तपाईँहरूलाई फेरि पनि स्वागत छ यस नयाँ भ्लगमा। यो पिच हाइवे देखिरहनु भएको छ नि, यता सिधै गयो भने धरान निस्किन्छ, यता सिधै गयो भने इटहरी निस्किन्छ। र यो जुन यो मन्दिर देखिरहनु छ, यो चाहिँ हाम्रो इटहरी धरान-१५ यो महाकाल शनि मन्दिरको विश्वकर्मा मन्दिर हो है। र यहाँ पनि दर्शनहरू गर्न गरिन्छ। र म यहाँबाट सिधै इटहरी जान गइरहेको छु है त। ल भिडियो वाच हेर्नु होला, यो फुल भिडियो वाच गर्नु होला। इटहरी यो बाटो सिधै गयो भने इटहरी निस्किन्छ, हाइवे जङ्गलको बाटो है, सेती खोलादेखि पारी। कृपया फलोअप गर्नु होला, भिडियो वाच गर्नु होला। आज मिति 2082 साल साउनको महिना 5 गते है। ल ल आउँदैछ है। ओम नमः शिवाय। यो हाम्रो धरानबाट पानीपिया म त्यो विश्वकर्मा मन्दिरबाट म इटहरी निस्किँदैछु है। कस्तो कस्तो बाटो छ हेर्नु होला। यो हाम्रो सिधै गयो भने एकदम राम्रो ठाउँ, एकदमै तिम्रो सम्पूर्ण कुराको एउटा अपडेट हुन्छ नि, दिइरहेको छु है। फुल इन्टरफेस सम्पूर्ण माझमा पुगोस्, राम्रो होस् है। ल हेर्न सक्नुहुन्छ यो हाम्रो इटहरी क्षेत्र निस्किने बाटो, डाइरेक्ट जङ्गलै जङ्गल है, दुईतर्फी बाटो है। 10 20 30 40, 40 फुट 80 फुट बाटो हो यो है। ल हेर्न सक्नुहुन्छ, सम्पूर्ण माझमा पुगोस्। यो भिडियो वाच गर्दै गर्नुहोला। अगाडि च्यानल अपडेट भइरहेछ। कृपया नेपाल दाजुभाइ तथा दिदीबहिनीहरू हेर्दै हुनुहुन्छ भने प्लिज सपोर्ट गर्नुहोला, लाइक। एकदमै फुल इन्टरफेस रहनेछ भिडियो क्लिप है। सम्पूर्ण माझमा पुगोस्। ओपी सम्पूर्ण माझमा पुगोस्। अब यहाँ हाम्रो अहिले सेती खोला आउँछ, सेती खोला पुल, सेती पुल है। खोला सम्पूर्ण माझमा पुगोस् जानकारीहरू। जङ्गलै जङ्गल है। यो हाम्रो धरान लाइन, धरान हाइवे, दुईतर्फी बाटो है। सम्पूर्ण माझमा पुगोस्। यस्तै यस्तै भिडियो हेर्नका लागि प्लिज सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला। र सबै यो यहाँनिर हात्ती पनि निस्किन्छ, एकदमै एक्सिडेन्ट हुने बाटो हो है। एकदमै हिफाजत गरेर कुदाउनुपर्छ आफ्नो लाइनमा, आफ्नो गतिमा है। आफ्नो लाइनमा कुदाउनु पर्ने हो, साइड बाई साइड गरेर कुदाउने होइन। एकतर्फी बाटो भनेपछि एकतर्फी बाटो। अब गाडीहरू प्रायः जसो यहाँ एक्सिडेन्ट भइरहेको हुन्छ है। यो धरानलाई एकदमै ख्याल गर्नुपर्ने र यात्रा एकदमै सहज रूपमा गर्नुपर्ने देखिन्छ। बिस्तारो गयो अवश्य पुगिन्छ है, बिस्तारो गयो अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न है। ल यस्तो भिडियो धरानबाट इटहरी निस्किन्छ यो बाटो, भिडियो वाच गर्नु होला। यसरी हाँक्दैछ गाडी, अलिक पल्टिँदैन त। आज इटहरीको बुढीगङ्गा बुढी खोलामा शिव, आज बोलबमको भोलेनाथको शिवरात्रि साउन महिनाको खोला है, सेती पुल आयो है, सेती पुल आयो। सेती पुल आउनु बित्तिकै तपाईँको यो उता हाम्रो अब यो बाटो बन्दै गरेको छ। सम्पूर्ण दुईटा बाटो है, उताबाट राइट बाटो, यो एउटा बाटो, हेर्नु दुईटा बाटो छ है। हेर्नुहोस् एकदम राम्रो छ सम्पूर्ण माझमा। हेर्नु दुईटा बाटो, यो उताबाट बाटो यसरी, यो एउटा यसरी बाटो भयो। योबाट सिधै एक लाइनको बाटो सम्पूर्ण माझ है। पछाडिबाट टिफर आउँदैछ, एक लाइनले हिँड्नु पर्यो गाइस, एक्सिडेन्ट हुँदैन। आफ्नो स्पिड कन्ट्रोलमा आफूमा भर पर्छ है। सबैमा पुगोस् यो भिडियो, सबैमा पुगोस् है। यस्तो यस्तै भिडियो हेर्नका लागि प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। गाडी घोडा हो, जे पनि सक्छ, अलिकति ख्याल गर्नुपर्छ है। जताततै कुदाउनु हुँदैन। पछाडि टिफर आउँदैछ, आफ्नो गतिमा हिँड्ने हो, आफ्नो गतिमा हिँड्ने हो, त्यो आफै गइहाल्छ। बुझ्नुभयो नि, आफ्नो साइड च्यापेर कुदाउने हो, आफ्नो साइड च्यापेर कुदाउने हो। र जति पनि नेपालको ड्राइभिङ स्किल छ, फेल हुनुको कारण भने पनि रुल्सलाई फलो नगर्नु, स्पिडमा जानु, कन्ट्रोल नहुनु है। र आफू पनि बाँच्नु, अरूलाई पनि बचाउनु, अगाडि सबैलाई बचाउन सक्नु पर्यो है। अनि मात्रै त्यो ड्राइभर हो। हेर्न सक्नुहुन्छ यो धरान हाइवेमा प्रायः जसो एक्सिडेन्ट पनि हुनसक्छ। रातिको समयमा कहिले पनि यो बाटोमा नहिँड्नु होला, किन भन्दाखेरि एकदमै डेन्जर, भूतप्रेत यसो डराउने निस्किने हुन्छ है। अब इटहरी निस्किन आँटेको छ, इटहरी तर्रा है, इटहरी हाइवे निस्किन आँटेको छ। आउनु बित्तिकै अबको ठिक एकछिनपछि निस्किन्छ। म स्कुटीमा भ्लग गर्छु है, स्कुटीमा हेर्न सक्नुहुन्छ, स्कुटीमा र हेर्न सक्नुहुन्छ हाम्रो यस। तपाईँहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल है। यस च्यानलमा फुल इन्टरफेस पाउनुहुन्छ है, एकदम कुनै पनि स्किप नगरी। सबैजनाले तपाईँहरूको भिडियोमा स्किप गरी गरी अपलोड गर्छ भने यस च्यानलमा तपाईँहरूको अपडेट, फुल अपडेट पाउनुहुनेछ है। ल जानकारी मूलक छ, सब्सक्राइब गर्नुहोला, युट्युब फ्यामिलीबाट पनि सपोर्ट गर्नुहोला है। अब जानी अनजानी भिडियो अपलोड गर्दैछु है। सब्सक्राइब बिस्तारै बिस्तारै बढ्दैछ, 112 भनेको त सब्सक्राइबर भनेको त भगवान् हो है, मेरो लागि मोटिभेट गराउनु होला। सम्पूर्ण माझमा पुगोस्। दुईतर्फी बाटो क्या, यो एकतर्फी बाटो, यो एकतर्फी बाटो, मन्द गतिमा कुदाउनु पर्यो, सम्पूर्ण माझमा पुग्नु पर्यो है। अब यो धरान इटहरी यो नेपालभरि विकास हुनु भनेको नै एउटा जनताको लागि एउटा खुसीको कुरा हो होइन। अब पछाडिबाट रातो गाडी आउँदैछ, अब हाम्रो एक लाइनमा हिँड्यो भने त्यो आफ्नो साइडमा गइहाल्छ, गयो नि। अनि त्यही भएर कहिले पनि आफ्नो लेफ्ट साइडबाट पेलेर जाने है, साइडमा जाने, चेपेर जाने र ठुलो गाडीलाई बाटो दिनुपर्छ।
अब बस सबै एउटै हो, तर टाइम अलिक अगाडि पछाडि हुनसक्छ, टाइम लाग्छ। आज मिति 2082 सालको यो साउन महिनाको यो भ्लग हो है। सबैजनाले हेरिदिनु होला भिडियो, जानकारीमूलक छ, कस्तो कस्तो बाटो छ है। यहाँनिर हाम्रो जुसहरू पनि बेच्न सकेको हुन्छ, जुसहरू है। गर्मी सिजन छ, टक्कले खान पनि सक्छ। फुल घुमे हेर्न सक्नुहुन्छ भिडियो। सम्पूर्ण मार्गमा पुगोस्। अगाडि गाई छ, कमसेकम बचाउनु पर्यो, स्लो गरेर हिँड्नु पर्यो है। जीवजन्तु जनावरहरूलाई बचाउन सक्नु पर्यो है, हानि पाउनु भएन। अगाडि कुकुर छ भने बचाउन सक्नु पर्यो। बचाउन सक्नु भएन भने तपाईँ ड्राइभर नै होइन, भयो भने अरूको प्राण लिने होइन, मन्दगतिमा चलाउने, बिस्तारै हाँक्दा के जान्छ र। अब आयो हाम्रो इटहरी क्षेत्र है। धरानबाट यो भिडियो जसले हेरिराख्नु भएको छ भने, नेपालबाट हुँदै हुनुहुन्छ भने, यस एरियाभित्र हुनुहुन्छ भने, धरानबाट हुनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। फुल भिडियो वाच जानकारीमूलक रहेको छ है। अब इटहरी क्षेत्र निस्किन ऊ त पर हाम्रो इटहरी क्षेत्र निस्किँदैछ, त्यो बाटोबाट जाने होइन है। सम्पूर्ण मार्ग यो हाम्रो इटहरीको एउटा पिच बाटो बन्दै गरे बनिसकेको छ है। तर यसमा मार्किङ चाहिँ दिनु पऱ्यो है एउटा कुरा। ल हाम्रो इटहरी निस्कियो, हाम्रो इटहरी निस्क्यो है। इटहरी धरानबाट यहाँ आइपुग्न कति मिनट लाग्छ, कति लाग्यो मलाई स्कुटीमा। अब ठुलो गाडी र अगाडि पछाडि भइहाल्छ होइन। आयो हाम्रो इटहरी। ल अब म लाग्दैछु इटहरीको बुढी खोला है। आज साउन महिनाको आरती सोमबार सोमबार हुनेछ, साउनभरि सोमबार सोमबार आरती। र म त्यहाँ जाँदैछु, हजुरहरूलाई पनि दर्शन गराउँछु है, जानकारी दिन्छु यहाँ यस्तो छ उस्तो छ है। फुल भिडियो हेर्नुहोस्, मोबाइलको 5%मा पनि भिडियो क्लिक हुन्छ है। अगाडि मान्छे छ, कृपया शान्त भएर हिँड्नु पऱ्यो, दायाँ बायाँ पुरै हेर्नु पऱ्यो है। हाम्रो इटहरी हेऱ्यौँ, यहाँ इटहरी क्षेत्र है, यहाँबाट हाम्रो इटहरी क्षेत्र निस्किन्छ, धरानबाट हाम्रो इटहरी है, यहाँबाट हाम्रो इटहरी निस्किन्छ। फुटपाथ हेर्नु, धरान टु इटहरी हाइवे, इटहरी बुढी खोला पूर्व बुढी खोला है, पूर्व। अब हेर्न सक्नुहुन्छ यसरी तपाईँहरूको गाडी आउँदैछ होइन, एउटा सचेत भएर बाटो क्रस गर्नुपर्छ है, अत्तालिने होइन। उताबाट बाइक हाइवे है। सबैजनाले हेर्नु होला, हर्न बजाउँदै हिँड्नु पर्यो, सबैको माझमा पुगोस्। यो बरगाछी आयो है, बरगाछी आयो। इटहरी तर्राबाट बरगाछी आयो है। इटहरी तर्राबाट बरगाछी आयो। यहाँ बरगाछी हो हाम्रो है। अब बरगाछीबाट आपगाछी, बरगाछीबाट आपगाछी आउँछ, जहाँ चाहिँ सोमबार पूजा लाग्ने गर्दछ है। स्कुटीबाट हाम्रो इटहरी नगर बस, इटहरी तर्राबाट बरगाछी, बरगाछी आपगाछी, बरगाछी है। सम्पूर्ण माझमा पुगोस् हाम्रो यो इटहरी नगर बस, हाम्रो यो इटहरी यो नगर बस है। हाम्रो यो इटहरी बस, हाम्रो नगर बस पुरै। र आपगाछीबाट तपाईँको हलगडा पिपल चोक नमुना गेट है। धरानबाट इटहरी हाइवे इटहरी चोक भ्लग है, नेपाल भ्लग हेर्नु सक्नु। यस्तो भिडियो कसैले पनि हाल्दैन, फुल भिडियो सबैले वाच गर्नु होला, हेर्न सक्नुहुन्छ। र म बुढी खोला जाँदैछु। यो हलगडा आयो है। यस्तो यस्तो भिडियो हेर्नका लागि प्लिज सब्सक्राइब गर्नुहोला, फुल वाच भिडियो है। इटहरी नेपाल भ्लग, सुनसरी भ्लग रहेको छ, फुल भिडियो बिना स्किप, एकदम फुल इन्टरफेस है। हेर्न सक्नुहुन्छ हजुरको मोबाइलमा यो भिडियो कुद्दैछ, चल्दैछ। यो अगाडिको बाइक हेर्नुहोस्, सम्पूर्ण माझमा पुगोस् है, सम्पूर्ण माझमा।
यो हाम्रो इटहरी। ल यहाँ हाम्रो ल अब आयो। है, भिडियो वाच गर्दै गर्नु होला यस्तै यस्तै भिडियो हेर्नको लागि। यहाँ हाम्रो अब म जाँदैछु बुढी खोला, बुढी खोला जाँदैछु है।